के यो कहिले पनि नआउने, कहिले पनि नआउने नाम राखिरहनु पर्ने, मानका खातिर मानको चलन चाहिँ छोड्दा पनि हुन्छ कि क्या हो? केही केही मान्छे सधैँ राख्ने गर्छौँ हामीले हरेक फङ्सनमा, कहिले पनि देखा पनि पर्दैन, केही गर्दैन, त्यस्तो खालको मान्छेहरू पनि खोज्यो भने भेटिन्छन् कि जस्तो लाग्छ मलाई यहाँ।
खोज्यो भने भेटिने नि नभेटिने।
होइन, त्यस्तो नाम चाहिँ नआउने, कहिले पनि नआउने, नाम चाहिँ सधैँ टाँस्नुपर्ने पद ओहदाका कारणले।
म पछि कब्जा गर्छु, कब्जा गर्छु।
खुदै व्यक्तिलाई कुनै अर्थै छैन, महत्त्वै छैन, वास्तै छैन भने त्यो सधैँ नाम झुन्ड्याइरहने नि, त्यो पनि नगरे पनि हुन्छ। किन त्यो जो मान्छे कि तपाईँहरू सोध्नुहोस् आउने हो कि होइन, रुचि छ कि छैन। हाई लेभल कमिटीमा सहभागिताका लागि आमन्त्रण गर्ने, तर एकपल्टको कुरा होइन, दुईपल्टको होइन, तिनपल्ट होइन, तिनपल्ट लगातार आएन भने त अझै जान्छ। त्यस्तो ठाउँमा चारपल्ट पाँचपल्ट जतिपल्ट पनि कुनै जसलाई न चाड न पर्व न केही न केही कुनै वास्ता नभएको, अनि त्यस्तोमा सधैँ बोलाउनु पर्ने, हामीलाई त्यो बाध्यता हुने, अनि आउनुपर्ने मान्छेलाई
आउने चाहिँ नआइदिने, तर बोलाउनेले बोलाइराख्नु पर्ने।
बोलाइराख्नुपर्ने, यस्तो हुँदैन यो। अर्कोपल्टसम्ममा सोधीखोजी गर्नुहोला, हेर्नुहोला रेकर्ड, को को एकपल्ट पनि आउँदैन, त्यो रेकर्ड हेरेर आउने हो कि होइन सोधेर, आउने होइन आउन सकिन्न भनेदेखि नाम नराख्नु होला। हरेकपल्ट इतिहास चाहिँ बनिरहने, इतिहास चाहिँ बनिरहने, नाम चाहिँ छापिरहने, हरेक ठाउँमा पढी बाँची हामीले पवित्र नाम गरिरहनु पर्ने, मान्छे नआउने। त्यसो भए यसलाई पारित गरेर टुङ्ग्याउँ त, टिप्पणी छैन भने त्यसलाई पास गरौँ। मलाई अलिकति मेरो ध्यान नपुगे हो कि हामीले केही गणतन्त्रको सन्दर्भमा केही कवि गोष्ठी जस्ता, केही टक प्रोग्राम जस्ता, गणतन्त्र के हो, किन हो, किन गणतन्त्र श्रेष्ठ छ, किन गणतन्त्र वैज्ञानिक प्रणाली हो भन्ने कुराहरूको सन्दर्भमा विभिन्न टपिक्समा छलफल कार्यक्रमहरू राख्ने र त्यो टेलिभिजनमा लाइभ राख्ने, रेडियोमा छलफल कार्यक्रमहरू लाइभ राख्ने, परिसंवादहरू राख्ने, त्यो प्रयास हो कि छैन?
छ रेडियो नेपाल, नेपाल टेलिभिजन, सामुदायिक
छ?
परिसंवाद भनेर छ, तर कवि तपाईँ सामान्यले भन्नुभएको जस्तो कवि गोष्ठी पनि राम्रो हुन्छ, एकाडेमीलाई भन्दा हुन्छ। त्यो चाहिँ कवि गोष्ठी चाहिँ छुट्टा छ, परिसंवादहरू त छ।
कवि गोष्ठी छैन, कवि गोष्ठी चाहिँ थप्नु पर्ने छ, अरू परिसंवाद।
त्यो एकाडेमीलाई आग्रह गरेर त्यो चाहिँ एउटा त्यो राख्दा हुन्छ। टक प्रोग्राम चाहिँ परिसंवादको भन्दा त्यो छ
एउटा परिसंवाद, एउटा चाहिँ नि परिसंवाद मात्रै होइन कि विद्वानहरूको अन्तर्क्रिया, छलफल,
हुन्छ, त्यो पनि
एउटा रेडियो टेलिभिजनबाट दिने परिसंवाद भयो, त्यसमा विशेष पोख्त विद्वानहरूबाट, अर्को चाहिँ भनेको बाहिरी दिने कुरा सामेल गर्यो भने पुग्छ जस्तो लाग्छ यहाँ जति कार्यक्रमहरू दिएको छ।
हुन्छ।
अथवा के छ साथीहरूको केही कमेन्ट? ठिक छ, अरू केही कसैको कमेन्ट भयो जस्तो लागेन। के यो कहिले पनि नआउने, कहिले पनि नआउने नाम राखिरहनु पर्ने, मानका खातिर मानको चलन चाहिँ छोड्दा पनि हुन्छ कि क्या हो? केही केही मान्छे सधैँ राख्ने गर्छौँ हामीले हरेक फङ्सनमा, कहिले पनि देखा पनि पर्दैन, केही गर्दैन, त्यस्तो खालको मान्छेहरू पनि खोज्यो भने भेटिन्छन् कि जस्तो लाग्छ मलाई यहाँ।
खोज्यो भने भेटिने नि नभेटिने।
होइन, त्यस्तो नाम चाहिँ नआउने, कहिले पनि नआउने, नाम चाहिँ सधैँ टाँस्नुपर्ने पद ओहदाका कारणले।
म पछि कब्जा गर्छु, कब्जा गर्छु।
खुदै व्यक्तिलाई कुनै अर्थै छैन, महत्त्वै छैन, वास्तै छैन भने त्यो सधैँ नाम झुन्ड्याइरहने नि, त्यो पनि नगरे पनि हुन्छ। किन त्यो जो मान्छे कि तपाईँहरू सोध्नुहोस् आउने हो कि होइन, रुचि छ कि छैन। हाई लेभल कमिटीमा सहभागिताका लागि आमन्त्रण गर्ने, तर एकपल्टको कुरा होइन, दुईपल्टको होइन, तिनपल्ट होइन, तिनपल्ट लगातार आएन भने त अझै जान्छ। त्यस्तो ठाउँमा 4 पल्ट 5 पल्ट जतिपल्ट पनि कुनै जसलाई न चाड न पर्व न केही न केही कुनै वास्ता नभएको अनि त्यस्तोमा सधैँ बोलाउनु पर्ने, हामीलाई त्यो बाध्यता हुने अनि आउनुपर्ने मान्छेलाई
आउने चाहिँ नआइदिने, तर बोलाउनेले बोलाइराख्नु पर्ने।
बोलाइराख्नुपर्ने, यस्तो हुँदैन यो। अर्कोपल्टसम्ममा सोधीखोजी गर्नुहोला, हेर्नुहोला रेकर्ड, को को एकपल्ट पनि आउँदैन, त्यो रेकर्ड हेरेर आउने हो कि होइन सोधेर आउने होइन आउन सकिन्न भनेदेखि नाम नराख्नु होला। हरेकपल्ट इतिहास चाहिँ बनिरहने, इतिहास चाहिँ बनिरहने, नाम चाहिँ छापिरहने, हरेक ठाउँमा पढी बाँची हामीले पवित्र नाम गरिरहनु पर्ने, मान्छे नआउने। त्यसो भए यसलाई पारित गरेर टुङ्ग्याउँ त। सबै उपस्थित साथीहरूलाई धन्यवाद। जो परिस्थितिवश आउन सक्नु भएन, आउने मन भएर उहाँहरूलाई पनि धन्यवाद। अनि परिस्थिति त बुझ्नुपर्छ। सबै साथीहरूलाई धन्यवाद दिँदै अब उद्यमसँग मनाउनुपर्छ र यो जनस्तरमा पनि मनाउनुपर्छ। जनस्तर छोड्नै हुन्न, सरकारी कार्यक्रम मात्रैमा भर पर्नुहुन्न, जनस्तरमा मनाउनुपर्छ। जनस्तरमा मनाउनका लागि पनि हामी खालि यो जनप्रतिनिधि संस्था र राज्यका निकायहरूलाई मात्रै होइन कि जनस्तरमा मनाउन पनि जनतालाई आह्वान गर्छौँ। धन्यवाद सबै साथीहरूलाई।
सिंहदरबारमा आयोजित एक बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह उपस्थित नभएको भन्दै कटाक्ष गरेपछि शाहले पनि फेसबुकबाटै जवाफ फर्काउनु भएको छ। उहाँले फेसबुकबाट सरी केपी ओली भन्दै आफूले भ्रष्ट सिस्टमलाई सहयोग गर्न नसक्ने बताउनु भएको हो। जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशको सबै पार्टीको सबै लागेर भ्रष्टाचारी जोगाउँछु भन्छ, त्यसको नाइकीको कार्यक्रममा म गइदिनु पर्ने, उहाँले सोमबार साँझ फेसबुकमा भन्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा मेयर शाह सहभागी नभएर उपमेयर सुनिता डंगोल सहभागी हुनुभएको थियो। बैठकमा प्रधानमन्त्रीले बालेन शाहको नाम नलिए पनि यस्ता महत्त्वपूर्ण बैठकमा काठमाडौँकै जनप्रतिनिधि नै अनुपस्थित हुनु राम्रो नभएको भन्दै आगामी बैठकहरूमा उपस्थित हुन निर्देशन दिनुभएको थियो। ओली र शाहबीच लामो समयदेखि आरोप प्रत्यारोप हुँदै आएको छ। गणतन्त्र दिवस मनाउने मूल समारोह समितिको बैठकमा लगातार अनुपस्थित भएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सो समितिबाट हटाइएका छन्। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको गणतन्त्र दिवस 2082 भव्यताका साथ मनाउन गठन गरिएको मूल समितिको बैठकमा बालेन अनुपस्थित रहेपछि उहाँलाई मूल समारोह समितिबाट हटाइएको हो। यसअघि 2 वर्ष पनि बालेन मूल समारोहको बैठकमा अनुपस्थित रहनु भएको थियो। सोमबारको बैठकमा मेयर बालेनलाई नदेखेपछि बैठकमा सहभागी उपमेयर सुनिता डंगोललाई प्रधानमन्त्री ओलीले बालेनका विषयमा जिज्ञासा राख्नु भएको थियो। डंगोलले बालेन नआएको बताएपछि प्रधानमन्त्री ओलीले चासो राख्नु भएको थियो। बालेन बैठकमा नआएको थाहा पाएपछि प्रधानमन्त्री ओलीले गणतन्त्रप्रति आस्था नै छैन भने समितिमा राख्नुको अर्थ नहुने भन्दै उहाँलाई समितिबाट हटाइएको स्रोतले जनाएको छ। उहाँलाई अर्थात् बालेन गणतन्त्रप्रति आस्था र रुचि भएको जस्तो देखिएन। यसअघिका बैठकमा पनि सहभागी भएको देखिएन। बैठकमा प्रधानमन्त्रीले भन्नुभएको थियो, बेला बेलामा उहाँका अभिव्यक्तिले पनि गणतन्त्रप्रति उहाँ आस्थावान देखिनुहुन्न। त्यसो भएपछि गणतन्त्र दिवस मनाउन गठन गरिएको समितिमा उहाँलाई राख्नुको के अर्थ हुन्छ? बालेनलाई गणतन्त्रप्रति आस्था नभएको भन्दै बेला बेलामा आलोचना हुने गर्दछ। विशेष गरी सरकार र राजनीतिक दलका नेताप्रति आक्रामक देखिने बालेन कतै गणतन्त्र विरोधी त होइनन् भन्ने प्रश्न समेत उठ्ने गरेका छन्। तर फागुन 15 गते राजावादीहरूले राजधानीको तीनकुने क्षेत्रमा गरेको कार्यक्रमका क्रममा फोहोर गरेको र केही भौतिक संरचनामा क्षति पुगेको भन्दै बालेनको निर्देशनमा काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्रलाई 7 लाख बढी जरिवाना तोकेर निर्मल निवासमा पत्र पठाउनु भएको थियो। उहाँको सो कदमको चौतर्फी विरोध पनि भएको थियो। बालेनको सो कदमलाई कतिपयले गणतन्त्र विरोधीको आफूमाथि लागेको ट्याग हटाउने कदम भन्दै टिप्पणी गरेका थिए। तर सोमबार प्रधानमन्त्री ओलीले बालेनको गणतन्त्रप्रतिको आस्थामा प्रश्न उठाउँदै गणतन्त्र दिवस मनाउने गठन गरिएको मूल समारोह समितिबाट हटाएपछि यो विषयले पुनः चर्चा पाएको छ। त्यसो त प्रधानमन्त्री ओली र मेयर बालेनबीच सामाजिक सञ्जालमा आरोप प्रत्यारोपको श्रृङ्खला लामो समयदेखि चल्दै आएको छ। बालेन ओलीका कटु आलोचक मानिनुहुन्छ भने ओलीले मौका मिल्नासाथ बालेनमाथि कटाक्ष गर्न पछि पर्नुहुन्न। प्रधानमन्त्री ओलीले गणतन्त्र दिवसलाई भव्यताका साथ जनस्तरमा समेत मनाउन आह्वान गर्दै यसलाई केवल औपचारिकतामा सीमित नराख्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सरकारको तर्फबाट आयोजना गरिएका कार्यक्रममा बोलाएर पनि कार्यक्रममा सहभागी नहुनेहरूलाई अर्को पटकदेखि नबोलाउन निर्देशन दिनुभएको छ।
सोमबार सिंहदरबारमा बसेको गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा बोल्दै उहाँले यस्तो निर्देशन दिनुभएको हो। उहाँले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहप्रति लक्षित गर्दै सधैँ कार्यक्रममा बोलाइरहनु पर्ने तर कहिल्यै नआउने गरेको टिप्पणी गर्नुभयो। कुनै पनि सरकारले आयोजना गरेका कार्यक्रमहरूमा सधैँ नाम राखेर बोलाइरहने तर नआउने गरेको भन्दै उनीहरूको रेकर्ड हेरेर आगामी कार्यक्रमदेखि नाम नराख्न निर्देशन दिनुभयो। कुनै अर्थ र महत्व नै नबुझ्नेहरूको नाम सधैँ झुन्ड्याइरहने काम राम्रो नभएको उहाँले बताउनुभयो।